नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। नेपालबाट बोक्सी कुप्रथा उन्मूलनको महाअभियानका लागि मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालले निर्माण गरेको चलचित्र अग्निदहन कावासेतीमा प्रदर्शन गरिने भएको छ। कार्तिक 11 गते आइतबार कावासेती 17 को साइमन बोर्डिङ स्कुलमा साँझ 5:30 बजेबाट चलचित्र प्रदर्शन गरिने भएको हो। 15 वर्षभित्र बोक्सी प्रथा उन्मूलनको महाअभियान लिएर स्थापना भएको यस संस्थाले देशका 77वटै जिल्लामा प्रदर्शन गर्न लक्ष्य लिएको छ। नेपालका अधिकांश ग्रामीण भेग तथा तराईका विभिन्न ठाउँहरूमा पुस्तादेखि बोक्सी हुन्छ भन्ने मान्यता बोकिरहेको अन्धविश्वासलाई जरैबाट उखेल्न पनि संस्थाले अहम भूमिका खेलिरहेको छ। संस्थाका अध्यक्ष कोविद शरण उपाध्यायले यस कार्यमा संलग्नलाई कानुनको दायरामा ल्याई पीडितलाई राहत उपलब्ध गराउन पनि संस्था प्रतिबद्ध रहेको बताउनुभयो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।